हामी यतिखेर स्याङ्जा क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। यो क्षेत्रबाट निर्वाचित एमालेका सभासद हितकाजी गुरुङ यतिखेर मसँगै हुनुहुन्छ। पोखराबाट करिब 15 किलोमिटर दक्षिण सिद्धार्थ राजमार्गमा पर्छ। आमा नमस्ते है। नमस्ते नमस्ते। ल हामी यता बस्छौँ है। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हो। तपाईँको नाम के हो आमा?
छाली कुँवर।
कति वर्षको हुनुभयो?
म अहिले 70मा लागेँ।
70मा लाग्नुभयो, पुगिसक्नुभयो।
पुगेँ। हजुर
तपाईँ त मकै केलाइरहनु भएको छ, तपाईँको नजिकै तपाईँकै क्षेत्रको सभासद आइपुग्नु भएको छ।
हजुर।
उहाँलाई योभन्दा अगाडि पनि देख्नु भएको थियो,
किन नदेख्ने, हाम्रै छोरा हो।
चिन्नु पनि भएको थियो? उहाँलाई यहाँ नजिकै आइपुग्दा केही सोधौँ जस्तो लागेको छ?
हजुर। हामीलाई त एउटा हेल्थ पोस्टको खाँचो थियो, हेल्थ पोस्ट बनाइदिनुहुन्छ कि भन्ने आश थियो के अरे, खोइ त आश गर्दा गर्दा निराश हुनु लाग्यो।
उहाँले हेल्थ पोस्ट बनाइदिनु भएन, के मात्रै गरिदिनु भयो त उहाँले? त्यसो भए
खोइ केही गरे जस्तो लागेको छैन। बाटोघाटो त अब जताततै बनाएको छन्, हितकाजीले भन्ने कुरा त सुनियो छ।
कहाँ कहाँ बनाउनु भएछ त?
कता कता बनाउनु भएको छ, जताततै उनलाई स्वागतै गरेछन्। खै मन्त्री होलान् कि भन्ने आश पनि थियो, मन्त्री पनि हुन सकेनन्। एउटा हेल्थ पोस्ट पनि गर्नु सक्नु भएन।
ए
अन्त अन्तै राम्रो लाएर अन्त अन्तैको जनताहरूलाई खुसी बनाउनु भयो।
अब माइली आमाले जुन कुरा राख्नुभयो आज मैले पहिलोचोटि सुन्न पाएँ। मेरो दुर्भाग्य, मैले त्यतिर ध्यान नदिएको रहेछु। यसै गाविसको माथि वडा नम्बर 5 मा स्वास्थ्य उपचौकी छ र त्यो स्वास्थ्य उपचौकीलाई स्वास्थ्य भनौँ चौकीमा रूपान्तरण गर्ने प्रोसेसहरू चलिरहेको छ। माथि गाउँठाउँतिर नै ध्यान गयो, तर यहाँ यो ठाउँमा स्वास्थ्य उपचार उपलब्ध गराउने सम्बन्धमा मेरो ध्यान नगएकोमा म क्षमा चाहन्छु। अब अर्को कुरा आमाले भन्नुहोस् त, यो मन्त्री हुँदैन, अर्को पालि भोट दिएर कामै छैन, नदिने भन्ने कुरा त मैले कहाँ सुनिरहेको छु। तर मलाई मन्त्री हुने रहर पनि छैन। मन्त्री के को लागि हुने? म मन्त्री भएर देशको लागि केही गर्न सक्छु, नयाँ सोच, नयाँ दृष्टि, नयाँ भिजन, नयाँ मिसन र नयाँ कार्यक्रम दिन सक्छु भने म मन्त्री हुन जाने हो। होइन भने मन्त्री हुन्जेलसम्म गाडी चढ्ने, मन्त्री भएको भोलिपल्टदेखि नगर बस कुर्ने हो भने त म नगए नि हुन्छ भन्ने मलाई लाग्छ। मन्त्री हुने भन्दा पनि केही गर्न सकौँ गाउँठाउँमा भन्ने मेरो विचार छ। हामी एक दुईवटाले गरेर, सांसदले एक दुईवटा कुराहरू भनिदिएर, मन्त्रीले एक दुईवटा कुरा गरेर, मन्त्रीले आफ्नो कार्यकालको बेलामा आफ्नो गाउँठाउँमा अलिकति रकम बढी छुट्याउँदैमा देशले खोजेको भनौँ न आमूल परिवर्तन चाहिँ प्राप्त गर्न सक्दैन होला।
तपाईँको कुरा सुनिसक्दा आमालाई के लाग्यो? म आमाको प्रतिक्रिया लिन्छु। तपाईँलाई कस्तो लाग्यो त उहाँले भन्नुभएको?
यही हो।
अब हेल्थ पोस्ट बन्दैन जस्तो छ नि त, फेरि कुरो ठिकै भन्नुभयो नि।
अब त्यो त भने त नि हामीले भन्ने कुरो उहाँले अब सक्दैनौँ भनेदेखि हामीले कर लाएर भएन के अरे।
होइन, हाम्रो वडालाई त एउटा त आएको छ नि हेल्प पोस्ट त मटिखानमा, त्यो जानलाई गाह्रो मान्ने तिमीहरूको आशा हो।
अब मटिखानमा छ त नि।
ए माथि छ हेल्थ पोस्ट चाहिँ?
छ नि हेल्प पोस्ट त छ,
तपाईँको घर पनि माथि नै हो कि तल? यहीँ तल यो रोड भएको ठाउँमै हो?
यहीँ हो, यहीँ छ, हामी टोलै हो।
के हो नाम?
राजकुमारी
राजकुमारी। के
गुरुङ हो। जतासुकै बाटो खुलाइदियो। अहिले दुर्गम दुर्गम क्षेत्र हितकाजीको फुलको माला झाँसुकै छ।
कतिको धेरै फुलको माला लाउनु भयो याद छ त? त्यसो भए धेरैले फुलको माला लगाएको कुरा गरे, बाटो खनिदिनु भएछ तपाईँले धेरै ठाउँमा,
मैले काम धेरै त गरेको होइन, तर जहाँ जहाँ गएँ माया पाएँ, फुलको माला पाएँ, त्यही नै हो। अब अरू कुरा त धेरै काम त खासै गरेको होइन मैले।
बाटो चाहिँ धेरै खन्नु भएछ।
होइन, जस मैले एउटा हर्क गुरुङको एउटा कुरा पढ्थेँ, बाटो नै विकासको पूर्वाधार हो, बाटोले बजार दिन्छ, बजारले विचार दिन्छ भन्थ्यो। बजार गएपछि जनताले त्यहाँ कसरी भनौँ न उत्पादन बढाउने र आफ्नो उत्पादनहरूलाई कसरी भनौँ न व्यवस्थित गरेर भनौँ न बिक्री गर्ने भन्ने कुराहरू दिन्छ भनेको हुनाले बाटोलाई जोड दिएका हौँ। तर हाम्रो बाटोहरू बाहिरी उत्पादनहरूलाई गाउँमा पुर्याउने माध्यम मात्र बनिरहेको छ। हाम्रो उत्पादनहरूलाई ठुलो बजारमा लाने कुराहरूमा अलिकति कमी आइरहेको छ।
तपाईँको क्षेत्रको मतदातासँग हामी अझै कुराकानी गर्नेछौँ है त। पोखराबाट बुटवल जाने सिद्धार्थ राजमार्ग नजिकैको कुबिन्डेमा त्यहाँ केही स्थानीयवासीसँग कुराकानी गरिसकेपछि हामी त्यो ठाउँबाट झन्डै 5 किलोमिटर कच्ची सडक हुँदै रामचे साँधी आइपुगेका छौँ। यहाँ नजिकै एउटा घरमा मैले एकजना दाइलाई भेटेको छु। दाइ, तपाईँको नाम के हो?
मित्रबहादुर भुजेल।
के गर्नुहुन्छ पेसा?
पेसा त मेरो यही हो, अब गाउँमा निवेक गर्ने खाने।
एक दिन निमेक गर्दा दिनभरि काम गरेको कति कमाउनुहुन्छ?
अब अहिले यति बेला बढेर अहिले 250 पाउँछु दिनको।
के काम गर्नुपर्छ 250 रुपियाँ पाउँदाखेरि?
250मा अब ढुङ्गा फोड्ने, दाउरो मार्ने, यस्तै माटो मुछ्ने, यस्तो कामहरू मैले गर्छु।
ए जग्गा जमिन कति छ त?
जग्गा जमिन त मेरो अहिले यहाँ चाहिँ यही घरेटी मात्रै हो, अब माथि त्यति आधा हलको बारी छ।
अहिले उहाँ सभासदलाई केही सोध्नुहुन्छ? सोध्न मन लागेको छ तपाईँलाई?
म त यस्तै छु, मेरो हाल पनि यस्तै छ।
जिन्दगी अलि सुख भइदियो हुन्थ्यो जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यो त लाग्छ नि, अब क्या गरौँ, दुःख देखाउन नि अब शर्मै लाग्दछ। अब यस्तै अरूलाई भन्न नि त कोही आजकलको जमानामा कसले उ गर्छ र।
तपाईँको समस्या बुझ्न सकिन्छ तपाईँको त्यो भाषाको भावबाट। म एकैछिन सभासद तपाईँबाटै बुझौँ हितकाजी गुरुङज्यू, एकदम समस्यामा परेको जसले चाहिँ बिहान र बेलुका काम गरेरै छाक टार्न पर्ने तपाईँको क्षेत्रको मतदाताहरूलाई अलिकति सजिलो जिन्दगी जिउने तरिकाको कुनै उपाय छ?
व्यक्तिगत रूपमा मेरो आफ्नो त्यस्तो योजना त छैन। अब जनताको घाँस बाँस कपासको जुन चाहना हो त्यसलाई फुलफिल गर्नको निम्ति, पूर्ण गर्नको निम्ति मलाई लाग्छ अब अलिकति सरकारले अलिकति प्रभावकारी कदमहरू चाल्नुपर्छ, कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। जनताले आफ्नो पसिना पोख्ने ठाउँ पनि पाउन सकेनन्। कसै कसैले भन्थे नि अब माझैमा काखैमा बसाउनु पर्दैन, मलाई पाए पुग्छ एउटा छेउ, सत्ताको गजुरमा चढ्ने यो हजुर हो, कमसेकम बुद्धि र विवेक पोख्ने ठाउँ नदिए पनि पसिना पोख्ने ठाउँ त देऊ भन्थ्यो। त्यो पसिना पोख्ने ठाउँ पनि पाएका छैनन्। हामीले खालि स्विजरल्यान्ड बनाउने कुराहरू गऱ्यौँ, तर आफै भनौँ न अब रातो फिता लाएर पनि हिँड्यौँ हामीहरू, तर निलो कमिला बनेर हामी हिँड्न चाहिँ भनौँ त्यो हाम्रो ध्यान गएन। सबै जनताहरूलाई भनौँ न एउटा श्रम गरी खाने एउटा बाटो, श्रम गर्ने ठाउँ, पसिना पोख्ने ठाउँ एउटा दिने त्यस्तो योजनाहरू हामी कहाँ आउन सकेन।
तपाईँसँग व्यक्तिगत कुनै योजना चाहिँ तत्काललाई छैन?
तत्कालै सायद त्यो मैले भन्न त मिल्छ होला, तर त्यो अरू साथीभाइले भने जस्तो मात्र हुन्छ होला, स्विजरल्यान्ड बनाउने गफ जस्तो मात्र हुन्छ होला।
हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद। हस्, म अलि उता बस्छु। दाइ नमस्ते है, तपाईँको क्षेत्रको सभासद आउनु भएको छ, चिन्नुहुन्छ?
नमस्ते। चिन्छ हजुर।
ल बसौँ यहीँ हामी।
हजुर बस्नु।
दाइ तपाईँको नाम के हो?
कृष्णबहादुर
कृष्ण बहादुर थरी के पर्नुभयो?
बिका
ए बिका। दिनमा कतिवटा डोको बुन्न भ्याउनुहुन्छ?
बुनिन्छ हजुर 5-6 वटा।
5-6 वटा। यो डोकाहरू कहाँ लगेर बेच्ने?
पोखरामा हजुर।
भनेपछि यो एउटा डोको कति रुपियाँ पर्छ?
यो डोकाको अब यसको 60 रुपियाँ पर्छ के अरे।
ए अहिले तपाईँले बुनिरहनु भएको योभन्दा अलि ठुलो बनाउनु भयो भने चाहिँ?
हजुर। यो घाँस काट्ने डोकालाई 120 130 पर्छ।
केटाकेटी कति छन् नि?
केटाकेटी 5वटा।
हो, के गर्छन्? पढ्छन् कि जागिर गर्छन् कि खेती किसानी गर्छन् कि?
हजुर अब पढ्दैछन् कोही।
तपाईँको सभासद क्षेत्रको सभासद हुनुहुन्छ हितकाजी गुरुङ, यहाँ केही सोध्नुहुन्छ उहाँलाई प्रश्न?
हजुर। खै के सोधौँ त, बोर्डिङ स्कुलमा महँगो हुन्छ, अब सरकारी स्कुलमा अब पढाउनु पाए जागिर पाउलान् होइन, के कसो।
भनेपछि बोर्डिङ स्कुल पढाउन महँगो, सरकारी स्कुल पढाउँदा पछि जागिर नपाउला भन्ने चिन्ता।
हजुर चिन्ता हजुर त्यही छ हजुर।
म जवाफ पनि लिइहालौँ, तपाईँको प्रश्नको आशय बुझियो।
एसएलसीको रिजल्टमा धेरै जस्तो बोर्डिङ स्कुलको चाहिँ पास हुन्छन्, सरकारी स्कुलको चाहिँ फेल भएको चाहिँ त्यो साँचो कुरा हो। यस कारणले पनि बोर्डिङ स्कुलतिर आकर्षण बढेको हुनसक्छ। तर म देख्छु यहाँ वरिपरिको सरकारी स्कुलहरूको राम्रै पढाइ छ। यहाँका सरकारी स्कुलका शिक्षकहरूले पनि राम्रो मेहनत गरेका छन् र राम्रो पर्सेन्टमा राम्रो प्रतिशत अङ्कमा उनका विद्यार्थीहरूले पास गरेका छन् र त्यसैले सरकारी स्कुलहरू नराम्रै हुन्छन् भन्ने मलाई लाग्दैन। तर जहाँसम्म अब सस्तो शिक्षाको कुरा छ, अब सरकारले भनौँ न 10सम्म त निःशुल्कै गरेको छ हेर्नुहोस्। अब त्यसैले अब अरू कुरा त खोइ मैले के भनौँ।
त्यसो भए अरू थप केही छ त दाइ तपाईँले सोध्न चाहनु भएको?
हजुर अरू खोइ के सोधौँ त नि सर,
जातीय विभेद, छुवाछुत।
त्यसको केही छैन हजुर, केही छैन, त्यो राम्रो छ हजुर।
उहाँले जातीय विभेदको कुरा गर्नुभयो है, कुममा कुम जोडेर यहाँ गुरुङहरू, बाहुन छेत्रीहरू भनौँ दलितहरू चाहिँ भनौँ न के अरे मन्दिरमा एक लाइन लाएर पस्ने गर्छन् हेर्नुहोस्। त्यो हामीले त्यसलाई, त्यो कार्यक्रमलाई, त्यो अभियानलाई हामीले भनौँ न के भन्छ स्मुथली भनौँ के भनौँ कसैले थाहा नपाउने गरेर हामीले सटक्क भनौँ न हामीले त्यो विभेदलाई चाहिँ हटाइदियो हेर्नुहोस्। तर हामीले भनौँ न माइक समाएर भाषण गरेर आज मन्दिर पस्न पाउनुपर्छ भनेको सायद म नेता हुन्थ्यो होला हेर्नुहोस्।
भनेपछि तपाईँहरूलाई जातीय हिसाबले जस्तो छुवाछुतको त्यस्तो विभेदको कुनै अप्ठ्यारो छैन?
त्यो त छैन, त्यो केही छैन।
यो त अप्ठ्यारो भइरहेको छ, कस्तो छैन?
ए ल दिदी अलि नजिक आउनु न, तपाईँको कुरा म भन्छु सुन्छु, आउनु न, आउनु,
तपाईँले अप्ठ्यारो कस्तो भन्नुहुन्छ? मन्दिरमा कसले गर्छ पहिला? उहाँ जेठाजु हुनुहुन्छ।
अलिकति नजिक आउनु न। ए जेठाजु तपाईँ अलिकति उठिदिनुहोस् न ल। ए ल दिदी कृपया आइदिनु न ल। हो, तपाईँले केही भन्न खोज्नुभयो दिदी? तपाईँले परबाट कराउनु, तपाईँको नाम भनिदिनु पहिला,
भन्न खोज्नु त यी नै मेरो पुतली विक हो मेरो नाम।
के भन्न खोज्दै हुनुहुन्थ्यो अघि?
जुन भन्ने ठुलो नेताले भन्नुभयो त्यो र मेरो किन अलिकति दुःख लाग्यो।
हो सांसद हुनुहुन्छ।
दुःख कसरी लाग्यो भन्नु, उहाँले राम्रो बात गर्नुभयो, उहाँले भन्नुभयो त्यस्तो केही छैन मतलब भन्नुभयो। मतलब त के, भर्खरै हामीले कोही गाममा जाम लो भाँडो धोएर जा त्यो भनिराखेर काटेर त एकै छ, हामीले नबनाइकन कुनै चिज बन्दैन।
हामीले मूर्ति कुद्छौँ, बाउमाइतीले कुदिराखेका छन्, गरिराखिएको छ।
भाँडाकुँडा सब।
मूर्ति कुन्ने
भनेपछि तपाईँलाई चाहिँ अहिले पनि लाग्छ कि छुवाछुत छ, तपाईँलाई अप्ठ्यारो पर्छ बेला बेलामा हो
अप्ठ्यारो बेला बेलामा अप्ठ्यारो परिराखेको छ। उहाँले भन्नुभएको छ कि एकै हौँ हामी, थाहा नपाई हौँ भन्नुभएको छ, तर गाउँमा कुरा बुझ्दैन, ए उता जा छोलास अझै छ।
भन्ने चाहिँ अझै छ, गाउँमा अझै विभेद छ। उहाँले त्यो उदाहरण दिनुभयो, त्यो चाहिँ कसरी हटाउने?
मैले सार्वजनिक ठाउँहरूमा भनेको हुँ त्यो कुरा चाहिँ होइन। अब तर घर घरमा भनौँ न पस्ने यी कुराहरूमा भने भनौँ न त्यो भ्रम, त्यो कुरीति भने हामीले तोड्न सकेका छैनौँ, त्यो चाहिँ हो। तर मलाई लाग्छ समय सन्दर्भ र आर्थिक कुराहरूले यी कुराहरूलाई हटाउँदो रहेछ। समय सन्दर्भ र प्रगतिले यी कुराहरूलाई पर पन्छ्याउँछ, तर अहिले नै हटिसकेको छैन त्यो चाहिँ म भन्दिनँ। तर सार्वजनिक ठाउँहरूमा हाम्रो यो भेगमा त्यस्तो वैमनस्यता छैन।
हवस् दिदी, तपाईँलाई धेरै धन्यवाद, तपाईँले आफ्ना मनमा लागेको कुरा सिधै भनिदिनु भयो।
हजुर हजुर।
सभासद हितकाजी गुरुङसँग उहाँको निर्वाचन क्षेत्रका मतदाताहरूसँग कुराकानी गर्दै हिँड्ने क्रममा यहाँ अगाडि आइपुग्दा हामी एउटा यस्तो ठाउँमा आइपुग्यौँ, यो एकदम भन्ज्याङ परेको ठाउँ छ। एउटा चौतारो मुनि केही स्थानीय बासिन्दा एकदम तयार भएर बसिरहनु भएको रहेछ, सभासद आउँदै हुनुहुन्छ भन्ने सुनेर। यो चाहिँ स्याङ्जा र कास्कीको एकदम सिमाना रहेछ यो बाटो। म एकदम संक्षिप्तमा यहाँका स्थानीयवासीहरू केहीको मात्रै समस्या वा जिज्ञासा लिन्छु र जवाफ पनि सभासदज्यू तपाईँबाट लिन्छु। सुरुमा को इच्छुक हुनुहुन्छ?
मेरो नाम दिल्ली दत्त अधिकारी। म यसै ठाउँको चण्डीडाँडा उच्च माध्यमिक विद्यालयको शिक्षक। जनआन्दोलन 2062-63 को भावना र मूल मर्मलाई कुल्चेर संविधान सभाको एजेन्डालाई बाहिर फ्याँकेर अहिले नेताहरू जुन कुर्सीको दाउपेचमा भागभण्डामा हिँडिरहेका छन्, यस्तो अवस्थामा उहाँले यो संविधानलाई कहिलेसम्म बनाएर देखाउन सक्नुहुन्छ? र
हस् दिल्लीजी, ल तपाईँको प्रश्नको म जवाफ लिइहाल्छु।
अब जहाँसम्म हजुरले भन्नुभयो जनताको भनौँ न 62-63 आन्दोलन जनभावनालाई कुल्चेर भन्ने कुरा हो, त्यो चाहिँ होइन जस्तो मलाई लाग्छ। यो दुनियाँभन्दा पर अर्को कुनै स्वर्ग छैन। जनताको चाहना र स्वार्थभन्दा हाम्रो अर्को कुनै स्वार्थ छैन। त्यसैले जनताको चाहना र स्वार्थ भनेको नयाँ संविधान बनाउनु हो। हामी त्यसमा निर्माणमा लागिरहेका छौँ, लाग्ने नै छौँ। हामीहरू आफ्नो पार्टीको नाफाको कुराहरू गरिरहँदाखेरि देशलाई परेको घाटातिर हाम्रो ध्यान गइरहेको छैन। राष्ट्रको घाटा र नोक्सानीलाई ख्याल गर्नुपर्छ र संविधान बनाउने कुरा पर्छ।
अनि ख्याल गर्ने तपाईँले कुनै स्वार्थ छैन भन्नुभयो, तर दिल्लीजीले भन्नुभएको छ तपाईँहरूको स्वार्थ अथवा नेताहरूको स्वार्थ चाहिँ कुर्चीतिर छ भनेर इङ्गित उहाँले गर्नुभयो।
अब यो कुरामा मैले होइन भन्ने मिल्ने ठाउँै छैन। हेर्नुहोस्, कुर्सीको स्वार्थ छ। हेर्नुहोस्, अब पार्टीको भनौँ न स्वार्थ, पार्टीको नाफाको कुरा मात्र ध्यान गयो, राष्ट्रको नोक्सानको कुरातिर ध्यान गएन, समयको बर्बादीतिर ध्यान गएन। त्यो त साँचो कुरा हो नि त। मलाई लाग्छ नेताहरूसँग भेट्दाखेरि, साथीभाइहरूसँग, राजनीतिक पार्टीको अरूहरूसँग हिँड्दा बोल्दा के बुझेको छ भने जेठ 14 को म्यान्डेटलाई नगाउनुहुन्न भन्ने कुरा चाहिँ उनीहरू सजग र सतर्क छन्।
मेरो नाम राजेन्द्र पौडेल, क्रिस्ती गाविस वडा नम्बर 9।
ए
हामी जनताको मत देशमा तटस्थ बनाउन भनेर कुनै पनि सभासदलाई मत दिएको जस्तो लाग्दैन, जुन मेरो मत पनि त्यहाँनिर परेको छ। अब तपाईँहरू 15औं पटक तटस्थ बस्नुहुन्छ भने 16औं पटक तटस्थ बस्न भन्दाखेरि हामी जनताको मत जनतालाई दियौँ भनेर चाहिँ नि आइदिने एउटा सूचना चाहिँ एमालेमा पुर्याइदिनुहोस्।
हाम्रो तटस्थ निकृष्ट तटस्थ होइन, निरुद्देश्यपूर्ण तटस्थ होइन। मलाई एउटा कुरा यहाँनिर एउटा कुरा भन्न मन लाग्यो। अकबरले एउटा रेखा कोर्यो, योलाई छोटो पार भने तर छुन नपाउने, मेट्न नपाउने। बिरबलले आखिर त्यसलाई नछोइकन भनौँ न त्यसलाई छोटो बनाइदियो, अर्को लामो रेखा कोरेर हेर्नुहोस् अब। त्यसैले हाम्रो
भनेपछि त्यो तटस्थताको लम्बाइ अझै लम्ब्याइदिएर आफ्नै तटस्थतालाई छोटो बनाइदिने हो त अब।
होइन, मलाई लाग्छ अब त सायद तटस्थता सायद टुङ्गिन्छ।
होइन, सहमति प्रणाली त हाम्रो टुटिसक्यो नि।
तटस्थता भन्दा पनि
तटस्थ वस्तु भनेको पाए आफू बन्ने, नपाए चाहिँ अरूलाई नबनाउनु भने चाहिँ आखिरमा गएर चाहिँ त हामीले नै हुर्काएको पार्टी। मत भनेको तपाईँको चाहिँ नि भूमिदान, कन्यादान र द्रव्यदानभन्दा ठुलो मतदान हो। त्यसको दुरुपयोग गरेर तपाईँहरू चाहिँ सहमति प्रणालीबाट भएन, बहुमती प्रणाली भयो। अब बहुमती प्रणालीबाट लो, अब फेरि सहमति प्रणालीमा कुन व्यक्तिलाई सहमति गर्ने र कुन कुन हिसाबका कार्यान्वयन गरेर जाने भन्ने कुरो पनि तपाईँहरूको चाहिँ एउटा भिजन भएकै छैन। त्यो त एउटा आउनु पर्यो नि एन्सर त, वास्तविक एन्सर त आएन नि।
हस् धन्यवाद।
र यो तटस्थता पनि के भने सधैँभरिको लागि त होइन। हेर्नुहोस् अब छलफलहरू भइरहेछ, कुराकानी भइरहेको छ।
म नन्दलाल गुरुङ, आयरपानी, फेदीखोला 5।
के सोध्न खोज्नु भएको तपाईँले?
म खास गरी के हो भने हाम्रो हितकाजी गुरुङजीलाई यो क्षेत्रबाट चाहिँ एक नम्बर क्षेत्रबाट दुईपल्ट चाहिँ संसदमा पठाइयो। त उहाँले अहिलेसम्म के गर्यो, कसो कसो गर्यो भन्ने कुरो यो सदनमा त्यति हो।
अब जहाँसम्म तैँले के गर्यो भन्ने कुराहरू छ, मैले गरेको कुराहरू मैले नभनेर होला, मैले धेरै गरेको पनि छैन फेरि अर्को कुरा हेर्नुहोस् अब, तर मैले केही गर्न खोजेको चाहिँ हो। आखिर व्यक्तिको शासन होइन, विधिको शासन हुनुपर्छ, हुकुमी शासन होइन, नीतिको शासन चल्नुपर्छ भनेर भन्ने हामीहरू आखिर व्यक्ति एउटाले त केही पनि गर्ने होइन नि त। आखिर विधि राम्रो हुनुपर्छ, नीति राम्रो हुनुपर्छ। हेर्नुहोस्,
मतदाताहरूको दैलोमा पुगेर उनीहरूको प्रतिक्रिया, उनीहरूको जिज्ञासा, समस्या सुन्दा समग्रमा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मतदाताहरूको घरमा पुग्दाखेरि मलाई आफूलाई एकदम डल्ले साबित लाग्यो। मलाई चाहिँ ओहो यत्रो समस्या छ, उहाँहरूको आँसु पुछ्छु भनेर हिँडेको मैले उहाँहरूको आँसु पुछ्न सकेको छैन। यत्रो समस्याहरू मैले केही हल्लाउन पनि सकेको छैन। पन्छाउन त परे जाओस् न, सांसद एउटाले गर्न सक्ने कुरा त केही पनि होइन रहेछ हेर्नुहोस् आखिरी। त्यही भएर म एकदम अप्ठ्यारोमा परिरहेको छु, केही भूमिका खोजिरहेको छु है।
हस्, तपाईँले तपाईँको आफ्नो मतदाताको दैलो दैलोमा गएर सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
जनताको अगाडि चाहिँ मैले अब छोटोमा एउटा कुरा भन्नुपर्दाखेरि म तपाईँहरूमा यही मेसोमा भन्न पाऊँ। अघि मैले अघि पनि भने, मलाई मतदाताहरूले जिताउनु भयो, मलाई मतदाताहरूले भगवान मान्ने होइन, मैले मतदाताहरूलाई भगवान ठानेको छु। मैले भन्दै पनि आएको छु, मलाई त माननीय भन्नु पर्दैन, दाइ अथवा भाइ जे भने नि हुन्छ। घर आउँदा मिठो दिनु पर्दैन, जे छ घरमा जे छ त्यो दिए नि हुन्छ। कुर्सी र सोफाको दुःख नगरौँ हजुर, मलाई त चकटी वा पिर्का भए नि हुन्छ, मैले त भन्दै आएको होइन सब। त्यति गर्दा पनि गाउँमा जता फुलमाला लिएर आउँछन्। त्यसैले अहिले मैले भन्न थालेको छु, म बलवान पनि होइन, म धनवान पनि होइन, तपाईँले मलाई जिताउनु भयो र पनि म नम्बर 1 होइन। फुलमाला र अबिर नलाऊ मलाई बिन्ती, किनकि म कुनै भगवान होइन भनेर भन्थेँ। त्यो हामी कुनै भगवान होइन हेर्नुहोस्। त्यसरी जनता नै भगवान हुनु, मतदाताहरू नै भगवान हुनु। तपाईँहरूलाई मैले भगवान मानेको छु। अब म जहाँ थिएँ म त्यहीँ नै छु, म जे थिएँ त्यही नै छु। साथीभाइहरू विदेश घुमेर आएका छन्, म त यहीँ फेदी खोलाको फेदीमै छु। बस यति नै मतदाताहरू, म आज नारायणजीको मार्फत चाहिँ म यही भन्न चाहेँ।